कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गत आजको यस सुन्दर प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। हिजोको प्रसङ्गमा महादेव अनि पार्वतीको विवाह हुनै लागेको कन्यादानको प्रसङ्गलाई हामीले श्रवण गरेका थियौँ। अब त्यहाँबाट अगाडिको प्रसङ्ग सुरुवात हुन्छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। तब हिमालयले भने, अब कन्यादान गर्ने समय भएको हुनाले हे ऋषिगणहरू, तिमीहरूले कन्यादान गर्ने संकल्प रूपी मन्त्र पढ। ती सबै ऋषिहरू समयका ज्ञाता थिए, यसै कारण हुन्छ भनेर तिनीहरू सबैले तिथि सहितका बारेमा बताउन थाले। त्यसपछि भगवान शिवबाट मनमा अभिप्रेरित भएका हिमालयले हाँस्दै उहाँसँग भने, तपाईँले आफ्नो गोत्र, प्रवर, कुल, नाम, वेद र शाखा बताइदिनुहोस्, किनकि अब धेरै समय ढिला गर्न उचित हुँदैन। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिव चिन्तित हुँदै विचार गर्न थाल्नुभयो। त्यस समयमा देवता, मुनि, गन्धर्व, यक्ष र सिद्धहरूले उहाँले जवाफ दिनुभएको सुनेनन्। यसपछि तिमीले हाँस्दै आफ्नो मनमा भगवान शिवको स्मरण गर्दै हिमालयसँग भन्यौ, तिमी मूर्खताको वशमा परेकाले अज्ञानी भएका रहेछौ। यसैले तिमीलाई भगवान शिवसँग के सोध्न हुन्छ र के नसोध्ने भन्ने कुराको ख्याल समेत रहेनछ। यथार्थमा तिमी धेरै अविवेकी रहेछौ। तिमीले अहिले भगवान शिवसँग आफ्नो गोत्र बताउन अनुरोध गर्यौ। तिम्रा कुरा अत्यन्तै अपमानजनक रहेका छन्। उहाँको गोत्र, कुल र नामका विषयमा विष्णु र ब्रह्मालाई पनि थाहा छैन भने अरूको कुरै नगर, जसमा एक दिनमा करोडौं ब्रह्म विलय हुन्छन्। उहाँ भगवान शिवलाई आज तिमीले पार्वतीको तपस्याका बलले प्रत्यक्ष रूपमा देख्न पाएका छौ। उहाँ प्रकृतिभन्दा यथार्थ रूपमा अलग गुणविहीन परब्रह्म परमात्मा हुनुभएकाले उहाँको कुनै स्वरूप छैन। यसै गरी उहाँ आकार रहित, विकार रहित, मायाका अधिपति, परको भन्दा पनि पर, गोत्र, कुल र नामविहीन स्वतन्त्र परमेश्वर तथा आफ्ना भक्तप्रति ज्यादै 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 दयालु हुनुहुन्छ। उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार निर्गुणबाट सगुण पनि बनिदिनुहुन्छ। आकारविहीन भएर पनि ज्यादै सुन्दर शरीर धारण गर्नुहुन्छ तथा नामले रहित भएर पनि नाम सहितको हुनुहुन्छ। उहाँ गोत्रविहीन भएर पनि उत्तम गोत्र सम्पन्न, कुल रहित भएर पनि कुलीन हुनुहुन्छ तथा आज पार्वतीको तपस्याका प्रभावले तिम्रो ज्वाइँ बन्न आउनु भएको छ। भगवान शिवले समग्र जगतलाई मोहमा पारिरहनु भएको छ। यसै कारण जस्तो सुकै ज्ञानीले पनि भगवान शिवका विषयमा यथार्थ रूपमा जान्न अनि बताउन सक्दैन। हिमालयसँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवको चाहना अनुसारको कार्य गर्ने तिमी यानकी नारदले फेरि उनीसँग भन्यो, मेरो कुरा ध्यानपूर्वक सुनेपछि आफ्नी पुत्रीको हात भगवान शिवको हातमा देऊ। आफ्नो लीलाका आधारमा रूप धारण गर्नुहुने भगवान शिवको गोत्र र कुल नाद नै भन्ने कुरा राम्ररी बुझ, किनकि भगवान शिव नादमय यानकि ब्रह्मस्वरूप हुनुहुन्छ भने नाद भगवान शिवमय छ वा यी दुवैमा केही फरक छैन। सृष्टिको आरम्भमा सबैभन्दा पहिले अनेकौं प्रकारका लीला गर्नका लागि सगुण रूप धारण गर्नुहुने भगवान शिवबाट नाद नै प्रकट भएको हो, यानकि शब्द प्रकट भएको त्यो सबैभन्दा उत्कृष्ट छ। यसैले मनमा नै भगवान शिवबाट अभिप्रेरित भएकाले मैले आज अहिले वीणा बजाउन थालेको थिएँ। तिमी यस प्रकारका कुरा सुनेपछि हिमालय आफूमा भएको चिन्ता नष्ट भएकाले तिम्रा कुरा सुनेर प्रसन्न भएर ज्यादै आनन्दित भए। त्यसपछि विष्णु सहितका देवता र मुनिहरू सबैले निश्चिन्त भएर नारदलाई धन्यवाद दिन थाले। भगवान शिवको गम्भीरतालाई दृष्टिगत गरेर ती विद्वानहरूले धेरै आश्चर्यचकित हुँदै एक आपसमा कुराकानी गर्ने क्रममा भने, जसको आज्ञा अनुसार यो ज्यादै विशाल जगत उत्पन्न भयो, जो परभन्दा पनि पर आत्मज्ञान रूपी स्वतन्त्रतापूर्वक लीला गर्ने तथा उत्तम भावले जान्न योग्य हुनुहुन्छ। हामीलाई आज उहाँ भगवान शिवको प्रत्यक्ष रूपमा दर्शन गर्ने अवसर प्राप्त भयो। ब्रह्माजीले भन्नुभयो, यसपछि हिमालयले वैदिक विधि अनुसार भगवान शिवलाई आफ्नी पुत्री कन्यादान दिए तथा कन्यादान दिँदाका समयमा उनले भने, इमां कन्यां तुभ्यमहं ददामि परमेश्वर, भार्यार्थं परिगृह्णीष्व प्रसीद सकलेश्वर। म आफ्नी अत्यन्तै कोमल, अत्यन्तै सुकुमारी, त्यस्तै गरी मैले अत्यन्तै दुःख गरेर हुर्क्याएकी कन्या तपाईँलाई दिन्छु, तपाईँले यिनलाई आफ्नी पत्नी बनाउनका लागि स्वीकार गर्नुहोस्। त्यसै गरी यो कन्यादानबाट प्रसन्न भइदिनुहोस्। यो मन्त्र उच्चारण गरेर हिमालयले आफ्नी पुत्री पार्वतीको हात भगवान शिवको हातमा राखिदिए। त्यस समयमा उनी आफ्नो मनको महासागरमा आनन्दले डुबिरहेका थिए। भगवान शिवले ज्यादै प्रसन्न भएर वैदिक मन्त्र उच्चारण गर्दै पार्वतीको हात आफ्नो हातमा लिनुभयो। भगवान शिवले लौकिक व्यवहार पालन गर्नुपर्ने आवश्यकता अनुभूति गर्नुभएर पृथ्वीलाई स्पर्श गराउँदै कोदात कस्मादात कामो दात कामायादात कामो दाता कामः प्रतिगृहीता कामै तत्ते कामसँग सम्बन्धित मन्त्र पाठ गर्नुभयो। त्यो समय त्यहाँ ज्यादै ठुलो उत्सव भएको थियो भने पृथ्वीमा, आकाशमा र स्वर्गमा पनि जय जयकार शब्द गुन्जिन थाल्यो। त्यहाँ भेला भएका सबै धन्यवाद दिन र नमस्कार गर्न थाले तथा गन्धर्वहरूले प्रेममय गीत गाए भने अप्सराहरू नाच्न थाले। हिमालयको नगरका बासिन्दाहरूले आफ्नो आनन्द अनुभूति गर्न थाले। त्यस समयमा म यानकि ब्रह्मा, विष्णु, इन्द्र, देवताहरू र सबै मुनि हर्षित भएका थियौँ। त्यसपछि हिमालयले कन्यादान दिने कार्य यथोचित रूपमा समाप्त गरेपछि उनका बन्धुहरूले भक्तिभावले भगवान शिवको पूजा गरेर उहाँलाई उत्तम द्रव्य समर्पण गरे तथा हिमालयले दाइजोका रूपमा अनेकौं द्रव्य, रत्न पात्र, 1 लाख सुसज्जित गाई, 1 लाख राम्ररी सजाइएका घोडा, करोडौं हात्ती र त्यति नै सुन जडिएका रथ लगायतका वस्तुहरू प्रदान गरे। यसरी भगवान शिवलाई आफ्नी पुत्री पार्वतीको कन्यादान गरेर हिमालय कृतार्थ भए। यसपछि हिमालयले दुवै हात जोड्दै यजुर्वेदको माध्यमदिनी शाखाको स्तोत्रले भगवान शिवको स्तुति गरे। त्यसपछि वेदका ज्ञाता हिमालयको आज्ञा अनुसार मुनिहरूले ज्यादै उत्साहित हुँदै भगवान शिवको शिरमा अभिषेक गर्दै शिवको नाम उच्चारण गरेर त्यो अभिषेक पूर्ण गरे। त्यसपछि मेरो आज्ञा अनुसार भगवान शिवले ती सबैलाई अग्नि स्थापना गर्न लगाएर पार्वतीलाई अगाडि राखेर ऋग्वेद, यजुर्वेद र सामवेदका मन्त्रहरूद्वारा अग्निमा आहुति हाल्नुभयो। त्यस समयमा पार्वतीका दाजु मैनाकले लाजाको अञ्जुली समर्पण गरे भने पार्वती र शिवले लौकिक व्यवहारको अनुसरण गर्दै अग्निको परिक्रमा गर्नुभयो। यसपछि भगवान शिवको आज्ञा अनुसार सबै मुनिसहित मैले शिव पार्वतीको विवाहको बाँकी कार्य पूरा गरेपछि उहाँहरूको शिरमा अभिषेक भयो। उहाँहरूलाई ऋषिगणहरूले, विद्वानगणहरूले आदरपूर्वक ध्रुवको दर्शन गराएपछि हृदयमा छुने कार्य पूर्ण भएपछि स्वस्ति वाचन गरियो। यसपछि ब्राह्मणहरूको आज्ञा अनुसार भगवान शिवले पार्वतीको सिउँदोमा सिन्दूर हालिदिनु भयो। त्यस समयमा पार्वतीको शोभा आश्चर्यजनक र वर्णन गरेर कहिल्यै पनि नसकिने जस्तो अत्यन्तै सुन्दर, हेर्दैमा मनमोहक अनि सबैलाई प्रभावित पार्न सक्ने खालको भयो। त्यसपछि भगवान शिव र पार्वतीले मेरो आज्ञा अनुसार आफ्नो ठाउँमा आएर पूर्णाहुतिपछि घिउ चाट्नु वा सुँघ्नुभयो। यसरी विधिपूर्वक त्यो वैवाहिक यज्ञ पुरा भएपछि भगवान शिवले मलाई पूर्णपात्र दान दिनुभयो, आचार्यलाई गाई दान गर्नुभयो तथा उहाँले मङ्गलदायक ठुला ठुला दानहरू पनि गर्नुभयो। त्यसपछि उहाँहरूले धेरै ब्राह्मणहरूलाई अलग अलग सय सय सुनका मुद्रा दिनुभयो। त्यो समयमा देवता र चराचर जीव ज्यादै हर्षित हुँदै ठुलो आवाजमा उहाँहरूको जय जयकार गरिरहेका थिए भने बाजाहरूका मनमोहक ध्वनिहरूले पनि त्यहाँ यत्र तत्र सबैलाई अत्यन्त आनन्दित आनन्दित तुल्याइरहेका थिए। यसपछि विष्णु अनि त्यसै गरेर म, देवता, ऋषि तथा अन्य सबै ती हिमालय नाम गरेका अत्यन्तै विशिष्ट पर्वतसँग अनुमति लिएर उनको अनुमति अनुसार आफ्नो ठाउँमा गयौँ। त्यस समयमा हिमालयको नगरमा भएका स्त्रीहरूले आनन्दित हुँदै शिव पार्वतीलाई घरभित्र लगे।
त्यहाँ तिनीहरूले वरवधूलाई लौकिक आचरण सम्पन्न गर्न लगाएपछि ती स्त्रीहरू उहाँहरूलाई लिएर हाँसी ठट्टा गर्ने कोठामा गएर त्यहाँ पनि लौकिक आचरण पूर्ण गरे। यसपछि तिनीहरूले नजिकमा आएर उहाँहरूलाई रति क्रीडा गर्ने घरमा पुर्याएर उहाँहरूको लगन गाँठोको गाँठो फुकाउने कार्य सम्पन्न गरे। त्यो समयमा नवदम्पति हेर्न 16वटी अलौकिक नारी त्यहाँ आए। तिनीहरूको नाम सरस्वती, लक्ष्मी, सावित्री, गङ्गा, अदिति, शची, लोपामुद्रा, अरुन्धती, अहल्या, तुलसी, स्वाहा, रोहिणी, पृथ्वी, शतरूपा, संज्ञा र रति हो। त्यसै गरी त्यहाँ देवकन्या, नागकन्या र मुनिकन्याहरू पनि आइपुगे। त्यस समयमा त्यहाँ आएका स्त्रीहरूको गणना गर्न असम्भव रहेको थियो। उनीहरूले दिएको रत्नमय सिंहासनमा भगवान शिव आनन्दसँग बस्नुभयो। त्यस समयमा उनीहरूले भगवान शिवसँग अनेकौं प्रकारका ठट्यौली गरे। यसपछि भगवान शिवले आफ्नी पत्नीसहित भोजन गरेपछि आचमन गरेर कपुर हालेको जल पनि भोजन गर्नुभयो। त्यसै समयमा समय ज्यादै अनुकूल भएको अनुभूति गरेकी रतिले भगवान शिवसँग भनिन्, तपाईँले पार्वतीसँग विवाह गरेर दुर्लभ भाग्य प्राप्त गर्नुभयो, तर मैले अहिलेसम्म आफ्नो स्वार्थरहित पतिलाई भस्म गराउनुको कारणका विषयमा पनि जान्न सकिरहेकी छैन। अब मेरो पतिलाई जीवित गराइदिनु भएर आफ्नो मनमा काम वासना जगाएर तपाईँ मलाई समान रूपमा प्राप्त भएको वियोग रूपी सन्ताप हटाइदिनुहोस्। तपाईँको विवाह रूपी उत्सवमा म बाहेक सबै खुसी भएका छन्, किनकि म मात्र आफ्ना पतिविहीन भएकी हुनाले ठुलो ठुलो शोकको सागरमा डुबेकी छु। तपाईँले मलाई दिनुभएको वचन पुरा गरेर मलाई पतिसहित बनाइदिनुहोस्। यो चराचर जगतमा तपाईँ बाहेक अन्य कसैले मेरो दुःख निवारण गर्न सक्दैन। यसै कारण सबैलाई आनन्दित बनाउने तपाईँले यो विवाह रूपी उत्सवमा मलाई पनि आनन्दित बनाइदिनुहोस्, किनकि मेरो प्राणभन्दा प्यारा पति जीवित भएपछि मात्र आफ्नी प्यारी पार्वतीसँग तपाईँको विहार परिपूर्ण हुनेछ। तपाईँ परमात्मा हुनुभएकाले सबै कार्य गर्न सक्षम हुनुहुन्छ। यसै कारण तपाईँले तत्कालै मेरो पतिलाई जीवित गराइदिनुहोस्। ब्रह्माजीले भन्नुभयो, यस प्रकारका कुरा गरेपछि रति पोको पारेर राखेको कामदेवको शरीरको खरानी भगवान शिवलाई दिएर हानाथ हानाथ भन्दै रुन थालिन्। यसरी रति रोएकी सुनेर सरस्वती समेतका देवीहरूले जो रुँदै ज्यादै दुःखदायी वचनमा भने, तपाईँको नाम भक्त वत्सल भएकाले तपाईँ आफ्ना भक्तलाई धेरै माया गर्नुहुन्छ तथा तपाईँ दयाको महासागर हुनुहुन्छ। यसै कारण कामदेवलाई जीवनदान दिएर रतिलाई उत्साहित बनाइदिनुहोस्। तपाईँलाई हाम्रो तर्फबाट कोटी कोटी नमस्कार छ। तिनीहरूका कुरा सुनेर भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उहाँले तत्कालै ती रतिप्रति कृपा गर्नुभयो। भगवान शिवका अमृतमय दृष्टि पर्ने बित्तिकै त्यो खरानीबाट पहिलेको जस्तै रूप वेश र चिन्ह सम्पन्न कामदेव प्रकट भए। आफ्नो पतिलाई पहिलेको जस्तै रूप आकृति मन्द मुस्कान र धनुषबाण सम्पन्न देखेपछि रतिले भगवान शिवलाई प्रणाम गरिन्। उनले पतिसहित भएर हात जोड्दै आफ्नो पतिलाई जीवित गराइदिनु हुने भगवान शिवको पटक पटक स्तुति गरिन्। आफ्नी पत्नीसहित कामदेवले गरेको स्तुति सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले भन्नुभयो, आफ्नी पत्नीसहित तिमीले गरेको स्तुतिबाट म प्रसन्न भएको हुनाले तिमी वर माग, म तिमीलाई तिम्रो अभिलाषा अनुसारको वरदान दिनेछु। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि धेरै आनन्दित भएका कामदेवले हात जोडेर शिर न्याउराउँदै विनम्रतापूर्वक भने, यदि मबाट प्रसन्न हुनुभएको छ भने मेरा लागि आनन्ददायक बनिदिनु भएर मैले प्राचीन कालमा गरेको अपराध क्षमा गरिदिनुहोस्। यसै गरी ममा आफन्तहरूमा प्रेमभाव र तपाईँका चरणमा भक्ति उत्पन्न गराइदिनुहोस्। कामदेवका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, हुन्छ, म तिमीबाट धेरै प्रसन्न भएको छु। यसै कारण अब तिमीले भयभीत हुनु पर्दैन। तिमी विष्णुको नजिकमा जाऊ र यो घरभन्दा बाहिरै बस। त्यसपछि कामदेव भगवान शिवलाई प्रणाम गरेर बाहिर आए तथा विष्णु सहितका देवताले उनलाई आशीर्वाद प्रदान गरे। यसपछि भगवान शिवले त्यो घरमा पार्वतीलाई देब्रेतिर राखेर मिठाई खुवाउनु भयो भने पार्वतीले पनि उहाँलाई खुवाउनु भयो। त्यसपछि लौकिक व्यवहार अनुसार आवश्यक कार्य सम्पन्न भएपछि मेना र हिमालयको आज्ञा अनुसार भगवान शिव आफ्नो ठाउँमा जानुभयो। त्यस समयमा सबैतिर वैदिक मन्त्र र बाजाको ध्वनि गुन्जायमान भइरहेको थियो। आफू बस्ने ठाउँमा पुगेपछि भगवान शिवले लौकिक व्यवहारको अनुसरण गर्दै मुनिहरूलाई प्रणाम गर्नुभयो। विष्णु र उहाँलाई पनि सम्मान गर्नुभयो। यसपछि देवता लगायत सबैले उहाँको स्तुति गर्दै उहाँको सेवा गर्न थाले। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा शिव पार्वतीको विवाहका बीचका प्रसङ्गहरूलाई श्रवण गरिराखेका छौँ। अन्य श्रृङ्खलाहरूमा पनि यिनै पावन कथाहरूको श्रवण भइराख्नेछ। देवादिदेव महादेवको कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। भोलिको श्रृङ्खलामा हाम्रो पुनः भेट हुने नै छ। आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।